आउनुहोस्, हामी अर्को पनि गाउनेछौँ। यो हाँस्दै गाउँदै प्रायः सबलाई आउँछ कि आउँदैन थाहा भएन है। यो चाहिँ म र मेरो साथी मिलेर बनाएको प्रेजसँग हाँस्दै गाउँदै प्रशंसा गर्दै आउनुहोस्, हामी गाउनेछौँ यो पनि। आमेन। यो र तपाईँको आनन्द मेरो मिक्स गरेर गाउनेछ हामी।
हामी फेरि एकपल्ट नयाँ हृदयहरू प्रभु, हामीलाई फेरि एकपल्ट ताजा बनाउनुहोस्।
आमेन। हालेलुया। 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 आमेन है। आमेन। जब हामी यसरी प्रभुको नामको पुकार गर्दछौँ, शैतान हार्दछ, शैतान लाजमा पर्दछ। आमेन। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि अस्तिको वचन हामीले के सुनेका थियौँ, कसैलाई याद छ? है, हाम्रो लिलीले वचन बाँड्नु भएको थियो, कसैलाई याद छ? आमेन है। हामी चाहिँ परमप्रभुले चुन्नुभएको योजनाको भाँडो हो। आमेन। हामी एकदम आशिषित भएका छौँ है। अनि आज चाहिँ हामी करारको विषयमा हेर्नेछौँ। आमेन। आज हामी करारको विषयमा हेर्नेछौँ। करार भन्ने बित्तिकै सबैलाई थाहा छ है, के हो करार भनेको, होइन? त्यसलाई इङ्ग्लिसमा के भन्छ? कोभिनेन्ट।
कोभिनेन्ट भन्नु के भन्छ थाहा छ है? अब करारलाई हामी अर्को शब्दमा के पनि भन्न सक्छौँ भन्नु त?
बाचा।
प्रतिज्ञा, प्रमिस, अनि अर्को?
बाचा।
भाकल। आमेन। अनि अरू के पनि भन्न सक्छ हामी करारलाई? भन्नुहोस् त मेरो दिदीबहिनीहरू। अर्को भाषामा चाहिँ करारलाई हामी सम्झौता पनि भन्न सक्छौँ। आमेन। परमेश्वरको करार, परमेश्वरको सम्झौता जहिले पनि के छ? 100% छ। चुक्छौँ चाहिँ को? हामी चुक्छौँ। त्यो करारमा हामी चुकिरहेको हुन्छ, त्यो सम्झौतामा पनि हामी नै चुकिरहेका हुन्छौँ। आमेन। आज हामीले सम्झौताको विषयमा हेर्नेछौँ है त। अब याद गर्नुहोस्, सम्झौता भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ भन्नुहोस् त? सम्झौता भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ? दुई पक्ष बिचको सहमति। आमेन। अनि अरू? मेरो बोयफ्रेन्डले गरेको प्रमिस त होइन नि, मेरो गर्लफ्रेन्डले गरेको प्रमिस त्यो त होइन नि, त्यो भनेको नो कुरा हो है, हामी भने लेजेन्ड हो। आमेन। भन्नुहोस् त, सम्झौता भनेको के दिमागमा आउँछ तपाईँलाई? मलाई के याद आउँछ थाहा छ? सम्झौता, एग्रिमेन्ट भन्ने बित्तिकै टक्क पुरा टाई लाएको, कोट लाएको होइन, जेन्टलम्यान होइन, टक्क चस्मा लाएको, यस्तो बिजनेसको ब्याग बोकेको होइन, यता हातमा बिजनेस अनि यसरी हात मिलाएको याद आउँछ मलाई चाहिँ। बुझ्नु भएको छ? मलाई चाहिँ त्यो याद, एग्रिमेन्ट भन्ने मलाई चाहिँ त्यो याद आउँछ। टक्क यता ब्याग बोकेर यसरी जेन्टलम्यान पुरै हात समातेर यसरी हात मिलाएको याद आउँछ मलाई चाहिँ एग्रिमेन्ट भन्ने बित्तिकै। आमेन। अन्त पछाडि पनि हेर्नुहोस् त, एग्रिमेन्ट, दुईजना बिजनेसम्यान बिच के हुँदैछ त्यहाँ? एग्रिमेन्ट हुँदैछ। दुईजना बिजनेसम्यान बिच के हुँदैछ? सम्झौता हुँदैछ, होइन त? अघि आमाले भन्नुभयो, एकअर्काको मतमा के हुनु? सहमत हुनुलाई के भन्छ? सम्झौता भनिन्छ, होइन? म यो गर्छु, तँ पनि यो गर भन्ने, ल ठिक छ गरौँ, दुईजना मिलेर गरौँ, त्यो के हो? सम्झौता हो। म यो गर्छु, तँ यो गर भन्दा ए म गर्दिनँ भन्ने, त्यो चाहिँ के हो? सम्झौता नगर्नु हो। तर सम्झौता भनेपछि के रहेछ त? एउटै मतमा दुवैजना दुवै पक्ष के हुनु?
सहमत
हुनु। त्यसलाई के भन्छ हामी? सम्झौता भनेर हामी भन्दछौँ। हामीले सायद धेरै कुरा पढेका पनि छौँ बुकमा। आमेन, आमेन। उदाहरणको लागि होइन, अब सुन्नुहोस् है, सम्झौता को कसरी भन्छ? हामी सारा संसार नै सम्झौतामा चलिरहेको छ। एउटा बुढाबुढी नै किन नहोस्, सम्झौतामा चलिरहेको छ। तिमी मेरो निम्ति यस्तो यस्तो गर, म तिम्रो निम्ति यस्तो। जुन ठाउँमा सम्झौता टुट्छ त्यो ठाउँमा बुढाबुढी पनि छुट्छ। याद गर्नुहोस् है, त्यो ठाउँमा बुढाबुढी पनि छुट्छ। हरेक संसारै केमा चलिरहेको छ त? सम्झौतामा चलिरहेको छ, होइन र? हो कि न? म झुट बोलेको छु? छैन नि। सारा संसार आज सम्झौतामै चलिरहेको छ, होइन? अब हेर्नुहोस् त एउटा कुरा, एउटा घरपट्टि र कोठावासीहरूको यहाँ दुईजनाको बिच सम्झौता हुँदैछ। अब घरपट्टिले के सम्झौता राख्छ थाहा छ कोठावासीलाई? तपाईँले 5 वर्षभन्दा अगाडि यो घर छोड्नु मिल्दैन, होइन? त्यो सम्झौतामा कोठावासीले के गर्नु पऱ्यो? सम्झौतामा सहमत हुनै पऱ्यो। हरेक वर्ष 10%ले तपाईँको भाडा बढ्नेछ। घरपट्टिले के राखेको हो त्यो कोठावासीलाई? सम्झौता राखेको हो, होइन? तपाईँले घर चाहिँ दिनदिनै बढाउनुपर्छ है, म चाहिँ एकदम सखुवा मान्छे हो, तपाईँले दिनदिनै घर बढाउनुपर्छ है। त्यो चाहिँ के हो? घरपट्टिले एउटा सम्झौता गरेको हो। अनि तपाईँले घर छोड्नुभन्दा अगाडि घरपट्टिले कसरी सम्झौता गर्छ? तपाईँले घर छोडिसकेपछि जे जे टुटेको फुटेको छ त्यो सबै तपाईँले नयाँ लगाइदिनुपर्छ है। एउटा सम्झौता गर्छ नि घरपट्टिले, होइन? अनि त्यसपछि त्यो के हो त? सम्झौता। एउटा घरपट्टिले कोठावासीहरूसँग सम्झौता गर्छ। कोठावासीलाई कुनै अप्सनै भएन, होइन? घरपट्टिले जे जे भन्छ त्यो कुरामा सहमत हुनैपर्छ हो। एउटा सम्झौता त्यो भयो। दुई तिनवटा सम्झौता हेरौँ अनि हामी वचनमा जानेछौँ। आमेन। यो के जस्तो लाग्छ तपाईँलाई? हँ? वास्तव यो पनि हो होइन, तर वास्तवमा यो चाहिँ उ त्यो जग्गाको दलाली। अहिले त दलाली भन्दा पनि रिसाउँछ, ब्रोकर भन्नुपर्छ है। दलाल भन्ने भने त अहिले त कुट्छ, ब्रोकर भन्नुपर्छ तिनीहरूलाई रेस्पेक्ट साथ, होइन? अब दुईजना बिच सहमत होइन, एउटा जग्गा दलाली र जग्गा किन्नेको बिच सहमत भइरहेको छ त्यहाँ, होइन? के भन्छ, तपाईँलाई यो जग्गा 10 लाख रुपियाँ छ, यो जग्गा एकदम राम्रो छ, रोडको किनारमै छ, 10 लाख रुपियाँ मात्र हो। अब त्यो अर्कोले सम्झौता गर्छ पहिलेसम्म, 10 लाख त महँगो भयो, मलाई 6 लाखसम्म गरिदिनु। अनि दुईजनाको सहमति के भन्छ, ल ठिक छ 8 लाखमा डन गरौँ, तपाईँलाई पनि घाटा नहोस्, मलाई पनि घाटा नहोस्, तपाईँलाई पनि असन्ति नहोस्, मलाई पनि असन्तुष्टि नहोस्। अब त्यहाँ दुईजनाले के गर्छ, 8 लाखमा डन गर्छ। भनेपछि के हो, दुईजना एउटै कुरामा के भयो, सहमति भयो। यदि त्यहाँ सहमति भएन भने त्यो जग्गा लिने मान्छेले के गर्दैन, त्यहाँ लिँदैन हो। हेर्नुहोस् है, म तपाईँलाई सिकाउँदैछु, सारा संसार नै सहमतिमा चलिरहेको छ, हेर्नुहोस् है। अब यो के हो, एउटा बिजनेस एउटा कम्पनी र वर्कर बिच सम्झौता हुँदैछ, हेर्नुहोस् है, बुझ्नु भएको छ?
ल भन्नुहोस्, विदेश जाने मान्छेहरू होइन, हामीलाई विदेश जाने मान्छेहरूको थाहा छ, एउटा कम्पनीले त्यो विदेशमा आउनुभन्दा अगाडि त्यो कर्मचारीसँग सम्झौता गर्छ गर्दैन? मिनिमम टाइम कति हुन्छ विदेश गइसकेपछि बस्नुपर्ने त्यहाँ? 2 वर्ष हुन्छ नि होइन? त्यो एउटा कम्पनीले राखेको सम्झौता हो कि तपाईँ मेरो कम्पनीमा काम गर्न आइसकेपछि तपाईँले के गर्नुपर्छ त? 2 वर्ष काम तपाईँले गर्नै पर्ने हुन्छ। यदि तपाईँ 2 वर्षभन्दा अगाडि तपाईँ कम्पनी छोडेर फर्किन चाहनुहुन्छ भने त्यसको जिम्मेवारी तपाईँ आफै हुनुहुन्छ। प्लेन टिकट पनि तपाईँ आफैले तिर्नुपर्ने हुन्छ। सबै कुरा तपाईँले, कम्पनीले तपाईँको निम्ति केही पनि बेहोर्दैन। त्यहाँ एउटा के छ, सम्झौता राखिदिएको हुन्छ हो। जो व्यक्तिले 2 वर्षसम्म मजाले काम गर्छ, त्यो जब ऊ होलिडेमा छुट्टीमा घर आउँछ, कम्पनीले सबै बेहोर्दिन्छ, आउँदा जाउँदा टिकटदेखि लिएर सबै कुरा बेहोरिदिन्छ। तर जो व्यक्ति 1 वर्ष काम गर्ने बित्तिकै गाह्रो भनेर कम्पनी छोडेर नेपाल फर्किनु खोज्छ, त्यसले के गर्नुपर्छ? आफ्नै पैसामा ऊ फर्किनु पर्ने छ। घाटा लाग्यो लागेन? किन? किनकि त्यो सम्झौतामा पहिलासम्म सहमति भयो, त्यो सम्झौतामा टिक्न सकेन, सम्झौता त्यस ठाउँमा तोडियो। त्यसपछि के भयो? जसले सम्झौता तोड्यो त्यसलाई के भयो? घाटा भयो। आमेन। अब हामी अर्को सम्झौता हेरौँ है त। एउटा बाबुआमाले एउटा छोराछोरीसँग सहमति गर्दैछ त्यहाँ। कसरी? तँ 12 पास गर, त्यसपछि म तँलाई बाइक किनिदिन्छु। तँ राम्रो पढ, तैँले योपालि 12मा ए प्लस ल्याइस् भने ब्याचलरमा म तँलाई बाइक किनिदिन्छु। सहमति गर्छ गर्दैन? मैले छोरालाई सधैँ भन्छु, तिमी राम्ररी पढ, प्लस 2 सिद्धिने बित्तिकै म तिमीलाई बाइक किनिदिन्छु भनेर मैले सधैँ छोरालाई त्यो सम्झौता गरेपछि उसलाई त्यो सम्झौता मनपर्छ। उसले अब त्यो सम्झौता मनपर्छ, उसले के गर्न थाल्छ? राम्रो पढ्न थाल्छ। अनि जब उसले सम्झौता पुरा गर्छ, प्लस 2 सिद्धिने बित्तिकै उसले पनि बाइक पाउँछ। हेर्नु, एउटा बाबुआमाले पनि के गर्छ? सम्झौता गर्छ। सम्झौता बिना कसरी गर्ने होइन? तपाईँहरूलाई सम्झौता गरेर बाबुआमाले तँ राम्ररी पढ, म तँलाई यो आउने, म तेरो बर्थडेमा यो दिन त्यो दिन्छ भने तपाईँहरूको मन लाग्दैन पढ्न? लाग्छ नि होइन? लाग्दैन र? लाग्छ नि। केही पाउँछ भने त रमाइलो लाग्छ होइन? केही पाउँछ भने त एउटा आशा हुन्छ। त्यो पाउनको लागि हामी के गर्छौँ? त्यसमा चल्न थाल्छौँ होइन? एउटा बाबुआमाले पनि आफ्नो छोराछोरी के गर्छ? सम्झौता गर्छ। तर कसको लागि? उहाँ आफ्नै छोराछोरीको भलाइको लागि। याद गर्नुहोस् है, परमेश्वरले जुन करार तपाईँहरू मेरो निम्ति बाँध्नुहुन्छ, परमेश्वरले जुन करारमा प्रभुले तपाईँहरूलाई मलाई राख्नुहुन्छ, परमेश्वरले जुन सम्झौता तपाईँहरू मेरो निम्ति राखिदिनु भएको छ, त्यो तपाईँहरू मेरो भलाइको निम्ति नै हो है, नोक्सानीको निम्ति होइन। रोमी 8:28 के भन्छ? उहाँलाई चुनेकाहरू, उहाँले प्रेम गर्ने खातिर उहाँले हरेक कुरामा के गर्नुहुन्छ? भलाइ नै गर्नुहुन्छ। आमेन, आमेन। बुझ्नु भएको छ? सम्झौता बुझिरहनु भएको छ? सिम्पल होइन? एग्रिमेन्ट होइन? Let's agree भन्छ नि, let us be agree भन्छ नि, let's be agreement भन्छ नि होइन? हामी एग्रिमेन्ट गरौँ। एग्रिमेन्ट भनेको के रहेछ त? एउटै मतमा दुवैजना सहमति हुनुलाई के भन्दो रहेछ? एग्रिमेन्ट भन्दो रहेछ। होइन? त्यसै नै परमेश्वर र हामी बिच पनि एउटा सम्बन्ध छ होइन? तर के को सम्बन्ध छ परमेश्वर र हामी बिच भन्नुहोस् त? अलिक ठुलो छ हो, एउटा बाबुआमाको सम्बन्ध छ। हाम्रो बुवा हुनुहुन्छ है, मालिक भन्दाखेरि अलिकति गाह्रो हुन्छ, बाउ भन्नुहोस्। बाउ भनेर हृदय खुल्छ, मालिक भनेर डर आउँछ। बाउ भन्नुहोस्, बाउ। हाम्रो बाउ स्वर्गीय सिंहासनमा बसिरहनु भएको छ, जसले तपाईँ र मलाई पृथ्वीमा अस्तित्वमा ल्याउनु भयो। आमेन। अनि हाम्रो सम्बन्ध के को सम्बन्ध छ त? एउटा बाउ आमा छोराछोरीको सम्बन्धहरू छ। आमेन। तर आशिष र उन्नति भन्ने चाहिँ परमेश्वर र हामी बिचको सम्झौताबाट आउँदछ। आमेन। बाउ हो, सबै कुरा उहाँसँग छ, तर कुन बेला हामी प्राप्त गर्छौँ? जब बाउले राख्नुभएको एउटा कन्डिसन हुन्छ, टर्म्स एन्ड कन्डिसन हुन्छ, एउटा सम्झौता, जब त्यो कुरा हाम्रो जीवनमा हामी पुरा गर्छौँ, त्यसपछि हामी चाहिँ बल्ल आशिष र उन्नति हाम्रो जीवनमा आउँदछ, हामीहरू आशिषलाई पाउँदछौँ। आमेन। अनि म तपाईँलाई सधैँ भन्छु, परमेश्वर चाहिँ कोअपरेसनमा काम गर्नुहुन्छ, एक सहमतिमा काम गर्नुहुन्छ होइन? म तपाईँलाई भन्छु, परमेश्वर 50-50मा काम गर्नुहुन्छ। ल सजिलो भाषामा 50%। किन परमेश्वरले 50% गर्नुहुन्छ, बाँकी 50% काम गर्ने कसको काम? कसको? तपाईँ र मेरो। प्रभुले भन्नुभयो क्रुसमा होइन, क्रुसमा चढ्दै गर्दा हामीले प्राण त्याग्नुभन्दा अगाडि अब सिद्धियो। यसको मतलब के हो? उहाँले गर्नुपर्ने काम, उहाँले गर्नुभएको, उहाँले गर्नुपर्ने जिम्मेवारी, उहाँले सबै कुरा अलमोस्ट उहाँले एभ्रिथिङ उहाँले फिनिस गरिसक्नुभयो। अब बाँकी उहाँको तर्फबाट केही पनि छैन। र 50% चाहिँ कसको जिम्मेवारी रहेछ त? भन्नुहोस्, मेरो, मेरो भन्नुहोस्।
मेरो।
अब 50% चाहिँ मेरो जिम्मेवारी हो। त्यो बाउले कलवरी क्रुसमा मरेपछि उहाँले सबै गरिसक्नुभयो हाम्रो निम्ति। आत्मिक जीवन, आर्थिक जीवन, शारीरिक जीवन, मिनिस्ट्रीमा सम्बन्ध, सुस्वास्थ्य जीवनको हरेक क्षेत्रको निम्ति उहाँले गर्नुपर्ने कामहरू गरिसक्यो। अब प्राप्त गर्ने काम चाहिँ तपाईँले मेरो कुरा हो। होइन? उहाँले आफ्नो 50% दिइसक्यो, अब 50% तपाईँले र मैले गर्ने हो। जब 100% हुन्छ, प्राप्त गर्दा प्रतिफल आउँदछ। 50%ले प्रतिफल ल्याउँदैन प्रियजनहरू।
प्रतिफल ल्याउँदैन प्रियजनहरू, तर 100% पूर्ण 100% चाहिँ के गर्छ त? प्रतिफललाई ल्याउँदछ। आमेन। उहाँले गर्नुपर्ने काम उहाँले गरिसक्नुभयो, अब बाँकी रहेको काम तपाईँ र मेरो मात्र हो। आमेन, आमेन। अब जसरी परमेश्वरले अब्राहमसँग एउटा सम्झौता गर्नुभएको भने मलाई भन्नुहोस् त, एग्रिमेन्ट गरेर एउटा करार बाँध्नु भएको भएन? अब परमेश्वरबाट 100% छ त्यो करार, परमेश्वरमा कुनै डाउट छैन। जब उहाँले बोल्नुहुन्छ उहाँले गर्नुहुन्छ। उहाँ चाहिँ हामी मानिस जस्तो होइन। हामी मान्छे कस्तो छ थाहा छ? हामी एउटा कुरा भन्छौँ, हामी इमोसनमा आइहाल्छ कि एकैचोटि इमोसन आइहाल्छ। हामी एउटा कुरा झ्याप्पै मुखबाट भन्छौँ, तर पछि कुरा बदल्न हामीलाई समय लाग्दैन। हामी एउटा कुरा प्रतिज्ञा गर्छौँ, त्यो प्रतिज्ञा बदल्न हामीलाई एउटा समय लाग्दैन। हामीलाई झुट बोल्न सिधै होइन, झुट बोल्न गाह्रो लाग्दैन हामीलाई। हामी झ्याप्प प्रतिज्ञा गर्छौँ, झुट बोलिहाल्छौँ। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न, याद गर्नु है। उहाँ त जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ उहाँले। आमेन। यदि प्रभुले पनि झुट बोल्न थाल्यो भने प्रभु र हामीमा फरक के होइन र? त्यही कारण हाम्रो परमेश्वर परम सत्य, उहाँ सधैँ सत्य मात्र, उहाँको मुखबाट सत्यको वचन मात्र निक्लिन्छ। त्यही कारण उहाँले जे भन्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ, तर हामी मात्र होइन। कतिपय समय हामी निकम्मा हुन्छ, हामी जे भन्छ त्यो गर्दैनौँ, हामी झुट बोल्छौँ कतिपय समय। अब प्रभुले अब्राहमलाई भन्नुभयो, अब्राहमलाई प्रभुले के भन्नुभयो भन्नु त? म तँलाई सारा जातिको पिता तुल्याउँछु, तँबाट राजाहरू निस्कन्छ, तँबाट शासकहरू, तँबाट शासन गर्ने व्यक्तिहरू निस्कन्छन्। प्रभुले प्रतिज्ञा गर्नुभयो। अब प्रभुले आफ्नो 50% त्यो ठाउँमा डन भयो है। अब 50% अब्राहमले कसरी गरे मलाई भन्नुहोस्। 50% अब्राहम, परमेश्वरबाट 50% भयो, त्यहाँ काम भइसक्यो, त्यहाँ भइसक्यो प्रभुले गर्नुपर्ने काम। अब 50% अब्राहमको थियो, त्यो अब्राहमले 50% कसरी गरे? विश्वासमा गरे। अब्राहमले विश्वास गरे, विश्वास गर्यो, प्रभुमा आज्ञाकारी भएर चलि नै रह्यो। जब त्यहाँ 100% भयो, त्यसपछि के भयो? प्रतिफल आयो। प्रतिफल के हो? आज हामी सबै कसको छोराछोरी रे? अब्राहमका सन्तान। आमेन। वचनले के भन्छ भने सब उत्पत्ति 15:5 सल्लाह हामी हेरौँ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, कसलाई लगेर? अब्राहमलाई लगेर, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछ। प्रभुकोबाट 50% भयो, देख्नुभयो। अब 50% हेर्नुहोस् त यहाँ। अनि तिनले परमप्रभुमाथि विश्वास गरेर तिनले तिनको निम्ति धार्मिकता गर्ने। अब गलाती 3:29 त हेर्नुहोस् त, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हो। परमेश्वरले के भन्नुभयो त? परमप्रभुमाथि अब्राहमले विश्वास गर्यो र तिनको निम्ति त्यो धार्मिकता। आज हामी जो जति ख्रीष्टमा विश्वास गर्छ हामी सबै को रहेछौँ त? स्पिरिचुअली अब्राहमका सन्तान रहेछौँ। हामी स्पिरिचुअली हामी के हौ? यहुदीहरू। मुक्ति कहाँबाट आउँछ? वचनले के भन्छ? मुक्ति कहाँबाट आउँछ मेरो भाइहरू? कुन जातिबाट आउँछ मुक्ति? इजरायलबाट आउँछ। त्यसैले हामी सबै आत्मामा के हौँ? शरीरमा नेपाली, मधेसी, जोसुकै होला, तर आत्मामा हामी को हौँ? इजरायली हौँ। है? अनि हामी आत्मामा कसको सन्तान हौ? अब्राहमका सन्तान हौ। परमेश्वरले 50% गर्नुभयो, अब्राहमले विश्वास गरेर त्यो कुरा गरे, विश्वासमा भएर उनी आज्ञाकारी भएर गए, 50% अब्राहमको तर्फबाट भयो। जब दुईवटा बिच 100% भयो, त्यसपछि प्रतिफल अब्राहमले पायो। आमेन। अर्को सम्झौता मलाई भन्नुहोस् त, अर्को एउटा व्यक्ति यस्तो छ जसले परमेश्वरसँग सम्झौता एग्रिमेन्ट गरेको छ, मलाई भन्नुहोस् त कसैले? मेरो बहिनीहरू को छ भन्नुहोस् त, को छ? हाम्रो आमा, हाम्रो दिदी को छ ल भन्नुहोस् त? अरू एउटा यस्तो, ल म सजिलो भनिदिन्छु है, एउटा स्त्री हुनुहुन्छ जसले परमेश्वरसँग सम्झौता गरेको छ, एग्रिमेन्ट गर्नुभएको छ। हन्ना। हन्नाले परमेश्वरसँग के गरेको छ त? एग्रिमेन्ट गरेको छ, होइन? हन्नाले किन एग्रिमेन्ट गर्यो? किनकि हन्ना बाँझी थिइन्। उसको अर्को सौता पनिन्ना, उसको छोराछोरी टन्नै थिए, तर हन्ना चाहिँ के थिइन् त? बाँझी थिइन्, होइन? जति प्रयत्न गर्दा पनि उनी प्रेग्नेन्ट हुन सकेकी थिइनँ, बच्चा पाउन उनी अनि उनले के गर्छ? प्रभुसँग एग्रिमेन्ट गर्छ। प्रभु, होइन, हन्नाले के भन्छ? प्रभु तपाईँले मलाई बच्चा छोरा दिनुहोस्, त्यो छोरामा आजीवन तपाईँको निम्ति म सुम्पिदिन्छु, त्यो जिन्दै भए नाजरी बन्छ, त्यसको कपालमा कहिले पनि के लाग्ने छैन? छुरा लाग्ने छैन। हन्नाले आफ्नो 50% पाउनु। परमेश्वरले अनि त्यो कुरामा चाहिँ हन्नाको एग्रिमेन्टलाई उहाँले के गर्नुभयो? डन गर्नुभयो। ल ठिक छ, डन गर्नुभयो, हात मिलाउनु भयो उहाँले हन्नासँग, होइन? हात मिलाउनु भयो। त्यसपछि हन्ना के भयो त? अनि एल्कानासँग सहवास भएपछि हन्ना के भइन्? प्रेग्नेन्ट भयो। प्रेग्नेन्ट भएर हन्नाले को जन्माइन्? सामुएल जन्माए, जसले इजरायलको पहिलो राजालाई के गर्यो? अभिषेक गर्यो, होइन? यस्तो अगमवक्ता जसको मुखबाट एउटा पनि शब्द झर्दैन थियो, जे बोल्थ्यो त्यो कुरा उसको जीवनमा भयो, प्रभुले त्यो कुरा पुरा गरिदिन्थ्यो, होइन? हामी मान्छे कस्तो छ? हामी चाहिँ कस्तो छ? एउटा अप्सन राख्छौँ, त्यो भयो भने B option, B plan, C plan बनाएर राखिरहेको हुन्छ, होइन? तर सामुएल यस्तो अगमवक्ता थियो जसमा बी प्लान, सी प्लान भन्ने थिँदै थिएन, जे बोल्थ्यो त्यो भइहाल्थ्यो। त्यस्तो अगमवक्ता परमेश्वरले के गर्नुभयो त? हन्नालाई दिनुभयो।
अब परमेश्वरले आफ्नो पार्ट गर्नुभयो, उहाँले हन्नालाई एउटा छोरा दिनुभयो। अब हन्नाले पनि आफ्नो पार्ट गरे गरेन भन्नुहोस् त? 50% उनले गरे गरे। अब दुईवटा मिलेर कति पर्सेन्ट भयो? परमेश्वरबाट 50% भइसकेको थियो, हन्नाबाट पनि 50% भयो। अब कति भयो? 100% भयो। 100%ले के ल्याउँछ? प्रतिफल ल्याउँछ, फल ल्याउँछ। आमेन। अब हामी वचन हेरौँ है। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना छ है। हन्नाले यो कुरा भनेर भाकल गरे, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। अनि हन्नाले के गरिन् त? उनले लगेर परमेश्वरको वेदीमा सामुएललाई चढाइन्। प्रतिफल सामुएलमा मात्र रोक्यो? रोकेन। सामुएल पछि पनि हन्नाको कतिवटा बालबच्चा छन्? छन्, अझै जन्मेका छन्। जहाँसम्म लाग्छ छोरा दुईवटा, छोरी दुईवटा। आमेन। अझै त्यो प्रतिफल हन्नाको सामुएलमा मात्र रोकेन, तर के पनि भयो त? अरूमा पनि, अरू पनि उनले पाउँदै गयो। आमेन। बुझ्नु भएको तपाईँहरूले? कति पर्सेन्ट भयो? 50 50 100। 100ले के ल्याउँदो रहेछ? प्रतिफल ल्याउँदो रहेछ, होइन? परमेश्वरले नोआलाई भन्नुभयो, होइन, यत्रो पृथ्वीमा मैले नजर राखेँ, सबै पृथ्वी भ्रष्ट मात्र छन्, सबैजना आफ्नै मोज मजामा मात्र जिरहेछ। यहाँ परमेश्वर धर्मी कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन, परमेश्वरको डर भयो भन्ने व्यक्ति, मान्ने व्यक्ति कोही पनि छैन। तर प्रभुले यस्तो निगाह गर्दा कसलाई देख्छ? नोआलाई। अनि प्रभुले नोआलाई सम्झिनु, एग्रिमेन्ट, एउटा कभेनेन्ट प्रभुले करार बाँध्नुहुन्छ नोआसँग, होइन? मैले यत्रो पृथ्वीमा तँ मात्र धर्मी देखेको छु, यस कारणले गर्दा अबको केही दिनमा म यति ठुलो के अरे आगो, के अरे स्वर्गबाट झरी बर्साउने छु, पानी बर्साउने छु। तैँले चाहिँ के गर त, एउटा यत्रो ठुलो जहाज बना, अनि त्यहाँ तँ र तेरो परिवार छिर, प्लस जोडी जोडी जनावरहरूलाई तैँले छिरा, किनकि म सबै भ्रष्ट, सबै म के गरिदिन्छु? भस्म पारिदिन्छु। हो। अनि के गरे? परमेश्वरले 50% उहाँलाई भन्नुभयो, 50% गर्नुभयो। अब के अरे नोआले पनि विश्वास साथ उनले 50% के गर्न थाले? जहाज बनाउन थाले। जहाज बनाए, होइन? आज हेर्छ पानी आउला जस्तो मौसम छैन, मान्छेहरू रमाइरहेछन्, खाइरहेछन्, विवाह गरिरहेछन्, मोज मजा गरिरहेछन्, मोज मजा जिँदै भोलि हेर्छु त्यस्तै छ, पर्सि हेर्छ त्यस्तै छ, कति समयसम्म त्यस्तोको छ। प्रभुले भनेको प्रतिज्ञा कहाँ गयो होला भन्ने नोआलाई पनि आयो होला नि। तर पनि उनी विश्वासमा अडिग भएर के गरे? जहाज बनाइनै लागे। तर प्रभुले भनेको तोकिएको समयमा के भयो त? झरी बर्सिन थाल्यो। त्यो ठाउँमा सबै नष्ट भयो, को मात्र बाँच्यो? नोआ र नोआको परिवार मात्र बाँच्यो। आमेन। नोआले किन? नोआले पनि परमेश्वरमाथि विश्वास गरे, परमेश्वरको करारमाथि विश्वास गरे। उनले पनि आफ्नो 50% प्रभुलाई दिए, 100% उनले काम गरे। अनि के गरे? त्यसको प्रतिफल के भयो त? नोआद्वारा नयाँ जाति आयो। आमेन। टोटल कति पर्सेन्ट? 100% हो नि। त्यहाँ परमेश्वरले मात्र भन्नुभयो, नोआले काम नगर्नु भएको भए त्यहाँ प्रतिफल आउँथ्यो? त्यो मध्येमा नोआ पनि जान्थ्यो होला, डुबेमा मर्थ्यो होला। तर नोआले के गरे? विश्वास गरे। आमेन। बुझ्नु भएको तपाईँहरूले? आमेन। अब हेर्नुहोस् है, जुन ठाउँमा सम्झौता पुरा हुन्छ त्यो ठाउँमा जे कुरा पनि असलै हुँदछ। आमेन। तर जुन ठाउँमा सम्झौता पुरा हुँदैन नि, सम्झौता टुट्छ नि, एग्रिमेन्ट टुट्छ नि, त्यो ठाउँमा असल हुन्छ भन्ने कुरा छैन। बुझ्नु भएको छ? जुन ठाउँमा एग्रिमेन्ट हुन्छ त्यो ठाउँमा के हुँदो रहेछ त? असलै हुन्छ जे कुरा पनि। जबसम्म एउटा श्रीमान र श्रीमतीको बिचमा सम्झौता कायम रहिरहन्छ, सम्झौता भइ नै रहन्छ, त्यो सम्बन्ध असल भइ नै रहन्छ। तर जुन ठाउँमा सम्झौता टुट्छ त्यस ठाउँमा श्रीमान श्रीमतीको सम्बन्ध पनि टुट्छ। बुझ्नु भएको छ? बुझ्नु भएको छ? त्यही कारण दुवैको तर्फबाट हुन्छ, श्रीमानको तर्फबाट पनि 50% हुन्छ, श्रीमतीको तर्फबाट पनि 50%। जब 100% हुन्छ त्यो सम्बन्ध अगाडि बढ्छ, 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 बढ्छ। अनि केले बाहेक त्यो सम्बन्धलाई छुटाउन सक्दैन? मृत्यु बाहेक अरू कुनै कुरा त्यो सम्बन्धलाई छुटाउन सक्दैन। चाहे सम्बन्धमा थर्ड पर्सन आओस्, फोर्थ पर्सन आओस्, जोसुकै आओस्, त्यो सम्बन्ध यदि 50-50% दुवै तर्फबाट भने त्यो सम्बन्ध कसैले पनि छुटाउन सक्दैन। आमेन। बुझ्नु भएको छ? अनि हेर्नुहोस् है, जब हामी एग्रिमेन्ट गर्छ हाम्रो कन्सियसमा एउटै कुरा मात्र के हुन्छ थाहा छ? मैले त्यो एग्रिमेन्ट पुरा गर्नै पर्छ, जस्तो सुकै अवस्थामा पनि मैले त्यो एग्रिमेन्टलाई मैले छोड्नुहुन्न, मैले त्यो एग्रिमेन्ट टुट्न दिनुहुन्न। मानौ तपाईँ र म बिच एग्रिमेन्ट भयो अरे, अब एग्रिमेन्ट भन्दा तपाईँको दिमागमा एउटै कुरा मात्र चल्छ, मैले दाइसँग सम्झौता गरेको छु, मैले दाइसँग यसरी एग्रिमेन्ट गरेको छु, अब मैले कुनै पनि हालतमा चाहिँ एग्रिमेन्टहरू छोड्नुहुन्न भन्ने एउटा कन्सियस रहिरहन्छ। जब यहाँ कन्सियस भइरहेको छ, मैले एग्रिमेन्ट गरेको छु, मैले सम्झौता गरेको छु, मेरो सम्झौता तोड्नुहुन्न भने अनि हामी चाहिँ के कुरा फुलफिल गर्नुतिर लाग्छ त? हाम्रो सम्झौतालाई हामी फुलफिल गर्नुतिर लाग्दछ। आमेन। त्यो कन्सियस एउटा बन्दछ। आमेन।
चाहे त्यो मानिससँगको एग्रिमेन्ट होस्, चाहे त्यो परमेश्वरसँगको एग्रिमेन्ट होस्, दुइटै सम्झौतामा के हुन आवश्यक छ? अडिग रहन आवश्यक छ। बुझ्नु भएको छ? अझ परमेश्वरसँगको एग्रिमेन्ट त एकदमै असल, असल, एकदमै असल हो। मान्छे बदलिन्छ तर परमेश्वर बदलिँदैन, याद गर्नुहोस् है। प्रभुले भन्नुहुन्छ, हिजो पनि उहाँ त्यही परमेश्वर हुनुहुन्थ्यो, आज पनि त्यही परमेश्वर हो, भोलि पनि त्यही परमेश्वर हुनुहुन्छ। आमेन। आदमको बारेमा पनि त्यही परमेश्वर हो, प्रेरितहरूको पालासम्म पनि त्यही परमेश्वर हो, आजसम्म पनि त्यही परमेश्वर, उहाँ कहिले पनि बदलिनुहुन्न, होइन? सबै कुरा बदलेर जान्छ, परमेश्वर सधैँ त्यही कुरा हुनुहुन्छ। आमेन, आमेन, आमेन। त्यही कारण परमेश्वरसँगको सम्झौता चाहिँ के हो त? सबैभन्दा असल र बेस्ट हो, होइन? अनि त्यस्तो व्यक्ति जसले आफ्नो सम्झौतालाई तोड्दैन, तोड्दैन, टुट्न दिँदैन, त्यस्तो व्यक्ति कस्तो ठहरिन्छ भन्नुहोस् त? त्यो व्यक्तिलाई एउटा पहिचान छ, त्यो व्यक्ति कस्तो व्यक्ति हुन्छ भन्नुहोस् त? एउटा व्यक्ति जसले आफूले बोलेको वचन कहिले पनि तोड्दैन, त्यो वचन पुरा गर्दैन, त्यो व्यक्तिलाई कस्तो व्यक्ति भनिन्छ? हँ? भन्नुहोस् त मेरो दिदीबहिनीहरू, बुझ्नुभयो? प्रश्न बुझ्नुभयो? एउटा व्यक्ति जसले जे बोल्छ त्यही गर्छ, उसले त्यो गरेरै छोड्छ, त्यो व्यक्तिलाई कस्तो व्यक्ति भनिन्छ? विश्वासयोग्य धर्मी। अरू
शब्दको पक्का,
शब्द वचनको पक्का। आज यो कमी छ, वचनको पक्का व्यक्ति भन्छ, जसले भनेको कुरा पुरा गर्छ त्यसलाई वचनको पक्का भन्छ। अनि बेस्ट उदाहरण को हो? हाम्रो प्रभु येशू ख्रिस्ट। उहाँ चाहिँ बेस्ट उदाहरण हुनुहुन्छ, एकदमै बेस्ट उदाहरण उहाँ हुनुहुन्छ। आमेन। अनि सम्झौता एकदम असल पनि हो, बुझ्नु भएको तपाईँले? सम्झौता एकदम असल पनि हो, विशेष गरी परमेश्वर र हामी बिचको सम्बन्धमा चाहिँ एकदमै असल हो। सम्झौता, कभिनेन्ट, त्यो एग्रिमेन्ट, त्यो करार चाहिँ एकदमै असल हो। आमेन। बुझ्नु भएको छ? अनि तपाईँ र म प्रभुसँग विभिन्न कुरामा हामी सम्झौता गर्न सक्छौँ, करार बाँध्न सक्छौँ। सम्झौता अलिकति कस्तो कस्तो शब्द सुन्छ, हामी करार हामी बाँध्न सक्छौँ। आमेन। परमेश्वरबाटको करार टुट्दैन, करार तोड्ने त तपाईँ र म हो। किन? प्रभु त जे बोल्नुहुन्छ त्यो गर्नु, तर तपाईँ र म हामी बोल्छौँ तर गर्दैनौँ। करार टुट्ने त हामीबाट हो, प्रभुबाट कहिले पनि करार टुट्दैन। याद गर्नुहोस् है, करार टुट्ने कोबाट हो त? भन्नुहोस्, मबाट होइन। त्यही कारण पावलले भन्नुहुन्छ होइन, रोमीको पुस्तक कोरिन्थीहरूमा के भन्नुहुन्छ पावलले? के भन्नुहुन्छ रोमीको पुस्तकमा? म जे गर्न चाहन्छु म त्यो गर्दिनँ, म जे गर्न चाहन्छु मेरो जीवनमा म त्यही गरेर आउँछु, होइन? हो कि होइन भन्नुहोस् त? यो बाइबलमा मात्र छैन, अरू पुस्तकमा पनि छ। बुझ्नु भएको छ? म जे गर्न चाहन्छु त्यो म गर्न सक्दिनँ, तर म जे गर्न चाहन्न त्यही म गरिरहेको हुन्छु। यो अरूमा पनि छ। तपाईँहरू को को हिन्दू ब्याकग्राउन्डबाट हुनुहुन्छ भन्नुहोस् त? आमा हिन्दू ब्याकग्राउन्डबाट हुनुहुन्छ, हिन्दू ब्याकग्राउन्ड होइन है। अरू कोही छ हिन्दू ब्याकग्राउन्डबाट? हिन्दू ब्याकग्राउन्ड होइन? मेरो बहिनीहरू हिन्दू ब्याकग्राउन्ड, हिन्दू ब्याकग्राउन्ड थाहा छ? हिन्दू धर्मशास्त्रमा एउटा यस्तो वचन छ जुन यही कुरा भन्छ, जे म गर्न चाहन्छु म त्यो गर्दिनँ, जुन म गर्न सक्दिनँ, गर्न चाहन्न त्यही म गरिरहेको हुन्छु। थाहा छ कुन चाहिँ ठाउँमा हुन्छ? थाहा छैन होला है। सुन्नुहोस् है, यही कुरा चाहिँ पाण्डव गीतामा लेखिएको छ होइन? पाण्डव गीतामा लेखिएको छ। श्लोक के भन्नु? श्लोक के भन्छ त? जानामि धर्म न च मे न वृत्ति, जानामि धर्म न च मे न वृत्ति, केनापि दैवे, केनापि दैवेन हृदि स्थितेन, एतानि युक्तो निष्पिधात रोमी भन्छ। यसको मतलब के भन्छ? पाण्डव गीतामा पाण्डवले भन्छ, म जे गर्न चाहन्छु म त्यो गर्न सक्दिनँ, म जे गर्न चाहन्छु म त्यही गरिरहेको हुन्छु। अनि वचनमा नि पावलले त्यही भन्नुहुन्छ, म जे गर्न चाहन्छु म त्यो गर्न सक्दिनँ, तर म जे गर्न चाहन्न त्यो म गरिरहेको हुन्छु। यसको मतलब के हो? व्यवस्था असल हो। अब म जे गर्छु म गर्ने म होइन। पावलले के भन्छ? अब म जे गर्छु गर्ने म होइन, तर को रहेछ त? तिमीभित्र बस्ने पाप हो। जुन पाप हामीमा छ त्यसले चाहिँ हामीलाई जे गर्न चाहन्छ त्यही गराउँदो रहेछ, जे गर्न चाहन्छ त्यो चाहिँ गर्न दिँदैन रहेछ। भनेपछि यसको मतलब के हो? व्यवस्था असल हो। केले गराउँदो रहेछ त? भन्नुहोस्, म भित्र भएको पाप। पावलले भन्छ है, रोमीको पुस्तक मजा, यति मजाको कुरा हुन्छ रोमीमा, यति सिक्ने कुरा हुन्छ जहिले पनि। यो शरीरले त संसारिक रमाइलो माग्छ, यो शरीरले त व्यभिचार माग्छ, यो शरीरले त होइन के के माग्छ माग्छ, तर वचन के भन्छ? यो यसको ऋणी हामी छौँ, यसले मागेको कुरा दिनैपर्छ भन्ने छैन। यसको मतलब हामी जे चाहन्छौँ हामी त्यो नगर्न सक्छौँ, हामी जे चाहन्छौँ त्यो हामी गर्न सक्छौँ। त्यो अधिकार हामीले कोबाट पाएका छौँ? प्रभु येशूबाट हामीले पाएका छौँ। आमेन, आमेन। अब हामी प्रभुसँग हामी एग्रिमेन्ट एउटा करार बाँध्न सक्छौँ होइन? कसरी? प्रभु सुन्नुहोस्, हामी कसरी प्रभुसँग करार बाँध्न सक्छौँ? प्रभु यो जीवन तपाईँको then हो, बुझ्नु भएको छ? कसरी करार बाँध्न सक्छौँ हामी प्रभुसँग? प्रभु यो जीवन तपाईँको then हो र यो जीवनमा म बाँच्ने म तपाईँको लेखी जिउनेछु। यो के हो? परमेश्वरसँगको करार हो। तपाईँलाई।
प्रभुको लेखी जिउनुहुन्छ भने के तपाईँको जीवनमा घटी कमी होला? तपाईँलाई लाग्छ जब तपाईँको जीवनमा तपाईँ प्रभुको लागि जिरहनु भएको छ भने तपाईँको जीवनमा समस्या रहिरहन सक्छ? तपाईँलाई लाग्छ जब तपाईँको प्रभुको निम्ति जिरहनु तपाईँको जीवनमा बन्धनहरू तोडिँदैन होला? लाग्दैन नि। यशायाह 10:27 के भन्छ? अभिषेकको कारण तेरो बन्धनहरू तोडिन्छ, जुवाहरू नाश हुन्छ। जब तपाईँ प्रभुको लागि जिउनुहुन्छ, यसको मतलब के हो? अभिषेकमा तपाईँ जिरहनु भएको छ। प्रभुको अभिषेकमा तपाईँ जिरहनु, जब अभिषेकमा भएर जिउनुहुन्छ कुनै पनि कुरा तपाईँको अगाडि टिक्न सक्दैन। जब तपाईँ निर्णय गर्नुहुन्छ म प्रभुको लागि जिउँछु भनेर लेखेर राख्नुहोस्, तपाईँको जीवनमा कुनै पनि घटी कमी वा प्रब्लम हुँदैन। किनकि भजन सङ्ग्रह 34:10 भन्छ, बरु जवान सिंहहरू कमजोर होला, उनीहरू भोक होला, तर उहाँ खोजेका कुनै उत्तम कुराको अभाव हुँदैन। जो व्यक्ति परमेश्वरको लागि जिउँछ त्यसको जीवनमा प्रभुले कुनै पनि कुराको कमी अभाव हुन दिन हुन्न। अनि हामी यसरी करार बाँध्न सक्छौँ, प्रभु म बाँचुन्जेल तपाईँको लागि म जिउनेछु। अनि हामी यसरी करार बाँध्न सक्छौँ, प्रभु मलाई फाइनेन्समा बढाउनुहोस्, हो प्रभु मलाई फाइनेन्समा बढाउनुहोस्, मलाई आर्थिकमा बढाउनुहोस्, त्यो आर्थिकबाट म तपाईँको नाउँको महिमा गर्छु। म लाखौँ गरिबहरू, अनाथहरू, वृद्धहरू, विधवाहरूलाई हेर्नेछु। म सुसमाचारको काममा त्यो पैसा लगाउनेछु। म गरिब दुखी असहायहरूलाई म सहायता गर्नेछु र म तपाईँको नाउँको महिमा गर्नेछु। जब हामी यसरी उहाँको महिमाको निम्ति हामी एउटा करार बाँध्छौँ भने प्रभुले त्यो कुरा पनि दिनुहुन्छ। भजन सङ्ग्रह 37:23-24 के भन्छ थाहा तपाईँलाई? यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइलालाई स्थिर गर्नुहुन्छ, त्यसलाई ठेस लाग्यो भने पनि त्यो लड्दैन, किनकि परमप्रभुले त्यसलाई सम्हाल्नुहुन्छ। यसको मतलब हामी जति कुरा माग्छ हामीले पाएका छैनौँ भने याद गर्नुहोस्, त्यो कुराबाट परमेश्वरको नाउँको महिमा भइरहेको छैन। तपाईँ जुन दिन प्रभुको महिमाको निम्ति केही कुरा माग्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। आमेन। जब तपाईँ परमेश्वरको महिमाको निम्ति करार बाँध्नुहुन्छ नि, त्यो करारमा परमेश्वरले तपाईँलाई पक्का ठहराउनुहुन्छ। आमेन। तपाईँले भन्न सक्नुहुन्छ फाइनेन्समा मलाई आशिष दिनु, त्यो फाइनेन्स म वेश्यावृत्तिमा उडाउँदिनँ, त्यो फाइनेन्समा आफ्नो मनको अभिलाषाहरू पुरा गर्दिनँ, म घमण्डी भएर हिँड्दिनँ, अरूको अगाडि देखाएर सेखी गरेर हिँड्दिनँ, तर त्यो फाइनेन्स म तपाईँको राज्यको लागि प्रयोग गर्छु भनेर यसरी माग्नुहोस्, प्रभुले तपाईँलाई दिनुहुन्छ। प्रभुले दिनुहुन्छ भनेर स्वर्गबाट झार्ने होइन नि, फेरि तपाईँको काममा आशिष दिनुहुन्छ। हामी चाहिँ कस्तो विश्वास हुन्छ तपाईँ प्रभुले दिनुहुन्छ भनेर एउटा ठाउँ खोज्नु, नो, प्रभुले त भन्नुहुन्छ तेरो हातको कामहरूमा म आशिष दिनेछु। तपाईँ जुनसुकै काम, त्यो सानोभन्दा सानो काम किन नहोस्, जब प्रभुको हात त्यो काममा आउँछ नि, तपाईँलाई आशिष आउन टाइम लाग्दैन प्रियजनहरू, चाहे त्यो काम सानोभन्दा सानो काम होस्। आमेन। तर के हुनु पर्यो त? त्यो करार के हुनु पर्छ? त्यो करारले परमेश्वरको नाउँको महिमा गर्नु पर्यो। आमेन। आमेन। प्रभु मलाई सुस्वास्थ्य दिनुहोस् हामी भन्न सक्छौँ। प्रभु मलाई स्वस्थ हेल्दी तुल्याउनुहोस्, म गाउँठाउँ गएर म डाँडा गाँडा गएर तपाईँको सुसमाचार सुनाउनेछु। यसमा प्रभुको महिमा भएको भएन। प्रभुको वचनले के भन्छ? जाऊ अन्तिमसम्म, मत्ती 28 उहाँले के भन्नु, अन्तिमसम्म पनि जाऊ र सारा देशका जातिलाई के गर, सुसमाचार प्रचार गर। तपाईँले भन्न सक्नुहुन्छ, प्रभु म बिरामी छु, मलाई सुस्वास्थ्य दिनुहोस्, मलाई यो रोग छ त्यो रोग छ, यस कारण म हिँड्न सक्दिनँ, यो गर्दा प्रभु म तपाईँलाई प्रमिस गर्छु, म तपाईँसँग करार बाँध्छु, म तपाईँसँग करार बाँध्छु, मलाई सुस्वास्थ्य दिनुहोस्, म डाँडा गाँडा गएर म मेरो गाउँ सबै ठाउँ गएर म तपाईँको सुसमाचार सुनाउँछु। यसरी जब तपाईँ प्रभुसँग एग्रिमेन्ट गर्नुहुन्छ नि, प्रभुले त्यो एग्रिमेन्टमा सहमति जनाउनुहुन्छ। आमेन। हामी यसरी प्रभुसँग करार बाँध्न सक्छौँ प्रियजनहरू। तर याद गर्नु, भजन सङ्ग्रह 37:23 र 24, त्यसमा परमेश्वरको महिमा हुनु पर्यो तपाईँको। हामी कतिपय समय माग्छौँ तर हामी पाउँदैनौँ। याकूबको पुस्तकले के भन्छ? तिमीहरू माग्नु त माग्छौ तर तिमीहरू पाउँदैनौ। कारण के हो थाहा छ? कारण के हो? आफ्नो स्वार्थको लागि माग्छौ। अनि अर्को के? तिमीहरू व्यभिचारमा उडाउनको लागि माग्छौ, त्यही कारण तिमीहरू आफ्नै अभिलाषा पुरा गर्नको लागि माग्छौ, त्यही कारण तिमीहरूले पाउँदैनौ। जुन दिन हामी परमेश्वरको महिमाको निम्ति माग्छौँ नि, स्वर्ग उघारिन्छ क्या। बुझ्नु भएको छ? तर एउटा कुरा बुझ्नुहोस्, मैले गरेको हरेक काममा परमेश्वरको महिमा हुनु पर्यो, चाहे जेसुकै होस्, मेरो आत्मिक जीवन, आर्थिक जीवन, शारीरिक जीवन, मिनिस्ट्रीमा सम्बन्ध, सुसाथी, बच्चाहरू, जेसुकै होस्, त्यसले परमेश्वरको नाउँको महिमा हुनु पर्यो। यो कुरा याद गर्नुहोस्। हाम्रो बहिनीहरू काम गर्नुहुन्छ, हाम्रो बहिनी काम गर्नुहुन्छ, हाम्रो भाइहरू त छैन है, हाम्रो जसो काम गर्नुहुन्छ, त्यसमा पनि हामीले भन्न सक्छौँ, प्रभु मेरो यो काममा मेरो स्यालेरीमा आशिष दिनु, म तपाईँको नाउँको महिमा, यो काममा म सुसमाचार तपाईँको नाउँको महिमा, यही काममा भने प्रभुले आशिष दिनुहुन्छ। आमेन। जब प्रभुको त्यो स्वर्ग खोलिन्छ नि, सानोभन्दा सानो काममा पनि आशिष आउन टाइम लाग्दैन। आमेन। बुझ्नु भएको छ? हामी प्रभुलाई भन्न सक्छौँ, प्रभु मलाई प्रार्थना गर्ने हृदय दिनुहोस्। होइन, सबभन्दा गाह्रो कुरा प्रार्थना गर्नु मन लाग्दैन, तपाईँलाई मात्र होइन मलाई पनि प्रार्थना गर्नु मन लाग्दैन, तर म जबरजस्ती बस्छु प्रार्थनामा। किन? मलाई एउटा कन्सियस छ, प्रार्थना नै मेरो शक्ति, प्रार्थना नै मेरो सामर्थ्य। यदि म प्रार्थना गर्दिनँ भने म के सिकाउनु तपाईँलाई, होइन र?
जब मेरो जीवनमै प्रार्थनामय जीवन छैन भने म कसरी तपाईँहरूलाई भन्न सक्छु तपाईँहरू प्रार्थना गर्नुहोस्? सक्दिनँ नि। म जबरजस्ती भए नि प्रार्थनामा बस्छु। किन? प्रार्थना नै सबै ठुलो। आमेन। अनि तब म तपाईँलाई सिकाउन सक्छु, तपाईँहरू पनि प्रार्थना गर्नुहोस्। आमेन। हामी भन्न सक्छौँ प्रभुलाई, प्रभु मलाई प्रार्थना गर्ने हृदय दिनुहोस्, म घन्टौँ घन्टौँ म तपाईँको उपस्थितिमा बस्नेछु। 10 मिनट होइन, 15 मिनट होइन, 20 मिनट होइन, म घन्टौँ घन्टौँ, यसको मतलब 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा म फुल नाइट तपाईँको प्रेयरमा बस्नेछु, उपस्थितिमा बस्नेछु। हामी प्रभुलाई भन्न सक्छौँ। आमेन। आमेन। के रहेछ त? हामी प्रभुलाई प्रार्थना गर्ने हृदय पनि माग्न सक्छौँ। बुझ्यो नानीहरू? यता हेर्नु ल एकछिन, अब जस्ट 10 मिनट्स। बुझिरहेको छ? हामी प्रार्थना गर्ने हृदय प्रभुसँग माग्छौँ। आमेन। प्रभु म उपवास बस्नु, हामी कतिजना उपवास बस्न सक्दैनौँ होइन? उपवास बस्न सक्दैन। जस्तै हाम्रो लिली दिदी बच्चालाई जुस बनाउनुपर्छ, उपवास बस्न सक्दैन। हाम्रो स्वस्तिका पनि प्रेग्नेन्ट छ, उपवास बस्न मिल्दैन होइन? अरू सबै त मिल्छ है, यहाँ कोही पनि नमिल्ने छैन, सबै मिल्छ उपवास बस्न। हामीले भन्न सक्छौँ प्रभुलाई, प्रभु म उपवास बस्न सकौँ, त्यो उपवासमा बसेर म तपाईँको प्रेजेन्समा बसेर म सबै कुराको लागि प्रार्थना गर्नेछु। प्रभुको वचनले के भन्छ? पहिलो तिमोथी 2:2, तिमीहरू आफ्नो निम्ति मात्र होइन, तिमीहरू राजाहरूको निम्ति प्रार्थना गर, देशको निम्ति प्रार्थना गर, शासकको निम्ति प्रार्थना गर, छिमेकीको निम्ति प्रार्थना गर। जो व्यक्तिले आफ्नो देशलाई त्यो निम्ति प्रार्थना गर्दैन त्यो सच्चा क्रिस्चियन होइन। जो व्यक्तिले आफ्नो छिमेकीको निम्ति प्रार्थना गर्दैन त्यो सच्चा क्रिस्चियन होइन। हामी भन्न सक्छौँ प्रभुलाई, प्रभु मलाई उपवास बस्ने हृदय दिनुहोस्, म उपवास बस्न ताकि म मेरो उपवासमा म सबैलाई समेट्न सकौँ। हामी यसरी प्रभुसँग करार बाँध्न सक्छौँ। हामी जे माग्छौँ प्रभुको नाउँको महिमा हुन्छ भने प्रभुले त्यो दिन पछि हट्नुहुन्न। यदि हामी आफ्नो स्वार्थको लागि माग्छौँ भने चाहिँ नपाउन सक्छौँ। आमेन। प्रभु मलाई गाडी दिनुहोस्, होइन मैले भन्नु लागेँ, प्रभु मलाई गाडी दिनुहोस्, ए म दुनियाँ ठाउँ रमाइलो गर्दै हिँड्छु, म मेरो परिवार लिएर घुम्छु, घुम्दै हिँड्छु, म मोज मजा गर्दै हिँड्छु भने त्यहाँ त परमेश्वरले एउटै पनि महिमा देखिँदैन। तँलाई गाडी त दिउँला अरे, तँलाई त फाइदा भयो, मलाई चाहिँ के प्रभुले पनि भन्नुहुन्छ नि होइन? प्रभु मलाई गाडी दिनुहोस्, म मेरो परिवारसँग गएर ठाउँ ठाउँमा गएर म तपाईँको प्रचार गर्नेछु, ठाउँ ठाउँमा मण्डलीमा गएर म उत्साह दिन्छु भने त्यो कुरा दिन के प्रभु पछि हट्नुहुन्छ? हुन्न नि। तर के हाम्रो करारबाट पनि परमेश्वरको नामको महिमा हुन्छ। आमेन। प्रभु वचन सुन्दा मेरो हृदय खोलिदिनुहोस्। थाहा छ यो घटना प्रेरितमा भएको छ। एउटा आइमाईको एउटा त्यो नाम मैले ठ्याक्कै बिर्सेँ, एउटा स्त्री हुन्छ, उसको हृदय चाहिँ प्रभुले खोलिदिनुहुन्छ अनि वचन प्रचार गर्दा गर्दा उसले चाहिँ वचन बुझ्न थाल्छ। बुझ्नु न? हामी प्रभुलाई त्यसरी भन्छौँ, प्रभु मेरो हृदय खोलिदिनुहोस्, जब वचन प्रचार हुन्छ म तपाईँको वचन बुझ्न सकौँ अनि वचन अनुसारको जीवन जिउन सकौँ र वचन अनुसारको जीवन जिउन म तपाईँ परमेश्वरलाई महिमित तुल्याउँछु। हामी यसरी प्रभुसँग के गर्न सक्छौँ? करार बाँध्न सक्छौँ। बुझ्नु भएको छ? अनि यसरी नै हामी हाम्रो बाउसँग होइन, जो स्वर्गीय सिंहासनमा विराजमान हुनुभएको छ त्यो बाउसँग हामी करार बाँध्न सक्छौँ। आमेन। अनि जब 100% हुन्छ नि, तपाईँ र हामी र परमेश्वर बिचको त्यो करार जब 100% हुन्छ, फुलफिल हुन्छ, के आउँछ? प्रतिफल आउँदछ। आमेन। हामी किन पाउँदैनौँ रहेछौँ त? किनकि हामी करारमा टुट्दो रहेछ हाम्रो करार, होइन? कति पर्सेन्ट टुट्छ है? मेरो कति छ, म प्रभुलाई कति कुराहरू, तर म कति पर्सेन्ट म टुटिरहेको हुन्छु त्यसमा, म टुटिरहेको हुन्छु। कहिलेकाहीँ हामी जोसमा करार बाँधिदिन्छ क्या, होइन? जोसमा बाँध्छ नि। मैले एकचोटि जोसमा करार बाँधेँ, प्रभु म हरेक रात म तपाईँको उपस्थितिमा बस्छु भने म बसेँ, म नबसे पनि होइन, बसेँ, तर बिस्तारै बिस्तारै त्यो बिस्तारै बिस्तारै बस्नै छोड्छु। अनि फेरि प्रभुको अगाडि गएँ, क्षमा मागेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले करार पुरा गर्न सकिनँ। हामी कति पर्सेन्ट जोसमा करार बाँध्छौँ, तर जो व्यक्तिले करार बाँधेर पुरा गर्छ त्यसको जीवनमा प्रतिफल चाहिँ के हुन्छ? पक्का हुन्छ। आमेन। तर पुरा गर्दैनौँ भने चाहिँ हाम्रो हालत चाहिँ कस्तो हेर्नुहोस् है। अब्राहमले परमेश्वरको करारमा विश्वास गरेर त्यो करारमा लागे, आफ्नो 100% दिए, करारले अब्राहमले प्रतिज्ञा प्राप्त गरे, प्रतिफल प्राप्त गरे, हन्नाले प्रतिफल प्राप्त गरे। अनि हामीले कसको विषयमा हेऱ्यौँ अरू? नोआले प्रतिफल प्राप्त गरे, होइन? अरू नै हेर्नुहोस्, दाउद हेर्नुहोस्, प्रतिफल प्राप्त गरे। अब यदि हामीले हाम्रो करार पुरा गरेनौँ, हाम्रो करार टुट्यो भने हाम्रो हालत कस्तो कस्तो हुन्छ भन्नुहोस् त? अहिले हामीले हेऱ्यौँ नि, जो जसले करार पुरा गरे तिनीहरूले प्रतिफल पाए प्रभुबाट। अब करार पुरा नहुनेको हालत चाहिँ को जस्तो हुन्छ भन्नुहोस् त? हननिया र सफिरा जस्तो, होइन? अनि अर्को राजा साउल जस्तो। साउल पनि होइन र? प्रभुले यत्रो करार बाँध्नुभयो, करारमा चलुन्जेल त ए ठुला ठुला गोलियतहरू हराए, कस्ता कस्ता राजालाई हराए। लास्टमा त त्यो करार जब भङ्ग भयो, त्यो गोलियत देखेर थर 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 यसरी काम्न थाल्यो, होइन? गोलियतमा त त्यो साउलमा त कामेर साउलको सबै सेना काम्न थाल्यो। किन? प्रभुको आत्मा उडिसकेको थियो। जब प्रभुको आत्मा उडिसकेको थियो, करार भङ्गको कारणले गर्दा प्रभुको आत्मा उडेर गए, साउल डराउन थाल्यो। हो, हननिया र सफिरा आफ्नो जग्गा जमिन चाहिँ आफ्नै थियो, उसले चाहे भयो, उसले जति चाहे प्रेरितलाई दिन सक्थ्यो नि। प्रेरितले भनेको त थिएन तेरो सबै बेचेर हामीलाई दिनुपर्छ भनेको थियो र? थिएन। तर हननिया सफिरा के झुट बोले आफ्नै सम्पत्तिमा पनि। त्यो बेच्नुभन्दा अगाडि पनि हननिया र सफिराको थियो, बेचिसकेपछि हननिया र सफिराको थियो, तर आफ्नै समय उनीहरू झुट बोले। झुट बोलेको कारण त दुईजना के भयो? मृत्यु भयो। वचनले के भन्छ? झुट नबोल। झुट बोले, ठाउँको ठाउँ के भयो? प्राण गयो, होइन? करार भङ्ग गरे तिनीहरूले, होइन? त्यही कारण जुन ठाउँमा करार भङ्ग हुन्छ त्यो चाहिँ दुःख हुन्छ है, प्रिय, दुःख मात्र हुन्छ। हाम्रो हालत चाहिँ कस्तो हुन्छ अरे? राजा साउल, हननिया सफिरा अनि यहूदा इस्करियोत। कसरी बिर्सिनु हाम्रो मार्सलाई यहूदा इस्करियोत, होइन? सिम्सन हेर्नुहोस्, स्यामसन हेर्नुहोस्, प्रभुको करारमा चलुन्जेल कस्ता कस्ता पलिस्तीहरूलाई हराए, कस्ता कस्ता पलिस्तीहरूलाई मारे। लास्टमा त्यही पलिस्तीहरूको अगाडि नाच्नु पऱ्यो। जुन ठाउँमा करार भङ्ग भयो, पलिस्तीहरूको मनोरञ्जनको पात्र बन्ने सिम्सन त। त्यो सिम्सनलाई झिकारोले त्यसले हाम्रो अगाडि नाचुन्, मनोरञ्जन गराउन्। त्यत्रो सिम्सन जसले हजारौँ हजारौँमा मारे, त्यही सिम्सन मनोरञ्जनको पात्र भयो। कारण के थियो? करार पुरा गर्न सकेन। त्यही कारण म तपाईँहरूलाई आज एउटा कुरा भन्छु, हामीले चाहिँ हाम्रो करार पुरा, जुन ठाउँमा करार पुरा हुँदैन नि, होइन, त्यो ठाउँमा चाहिँ के हुन्छ? आशिष आउँदैन। आमेन। यहूदा इस्करियोत अनि अर्को बेस्ट उदाहरण इजरायलीहरू छ। करारमा चलुन्जेल त ए होइन, ठुला ठुला राजाहरूलाई हराए, कस्तो कस्तो मन्ना खाए, के के गरे। जुन ठाउँमा करार भङ्ग भयो, 23,000 इजरायलीहरू मरुभूमिमा एकैचोटि मरेर गए। कारण के थियो? व्यभिचार। प्रभुको वचनले के भन्छ? लेवी 20:26, तिमीहरू पवित्र कारण म यसको मतलब के हो? तिमीहरू पवित्र जीवन तिमीहरूलाई मैले चुनेको कारणले तिमीहरू पवित्र जीवन जिउन सक्यो, ताकि म तिमीहरूद्वारा मेरो नाउँको प्रकट गरौँ, मेरो महिमा प्रकट गरौँ। तर इजरायलीहरूले के गरे? 23,000ले व्यभिचार गरे, ठाउँको ठाउँ तिनीहरू मरे। करार भङ्ग भयो, प्रतिज्ञाको देशमा जानुपर्ने इजरायलीहरू बिचमा नष्ट भएर गए। लास्टमा जाने को थियो? 20 वर्षभन्दा मुनिका इजरायलीहरू मात्र थिए, यहोशू र कालेब, होइन? जब हामी करार भङ्ग गर्छौँ नि, हो, हामी आत्मामा, शरीरमा नमर्ला है। जब हामी करार भङ्ग गर्छौँ, हामी शरीरमा नमर्ला, तर आत्मामा चाहिँ मर्न थाल्छ है। याद गर्नुहोस् प्रियजनहरू, तपाईँको आर्थिक कुरा मर्न थाल्छ, तपाईँको रिलेसन मर्न थाल्छ, तपाईँको मिनिस्ट्री मर्न थाल्छ, तपाईँको सम्बन्ध मर्न थाल्छ, तपाईँको कति कुराहरू चाहिँ मर्न थाल्छ प्रिय। मृत्यु ल्याउँछ ल्याउँछ त्यसले। शरीरमा नल्याउला, मैले हिजो प्रभुलाई यो भनेको थिएँ, मैले गरिनँ ला। अब हामी शरीरमा जीवित हो, तर आत्मामा कति कुरा चाहिँ हामी मर्न थाल्छ। त्यही कारण वचनले के भन्छ? भाकल गर्नुभन्दा, करार बाँध्नुभन्दा, त्यो पुरा नगर्नुभन्दा बरु भाकलै नगरेको बेस। बुझ्नुभएको छ? भाकल पुरा नगर्नुभन्दा बरु भाकल गरेर पुरा नगर्नुभन्दा बरु भाकलै नगरेको बेस। सामुएलले के अरे, यसै सामुएलले कुन चाहिँ नातान अगमवक्ताले के भन्छ राजा दाउदलाई, होइन? सामुएलले साउललाई के भन्छ थाहा छ? के परमेश्वर बलिदानहरूमा खुसी हुनुहुन्छ र? बलिदानभन्दा उहाँ आज्ञाकारी रुचाउनुहुन्न र? त्यस्तै हो भाकल पनि। भाकल पुरा नगरेर भाकल गर्नु, भाकल गरेर भाकल पुरा नगर्नुभन्दा बरु भाकलै नगरेको बेस। तर भाकल गर्छौँ भने त्यसको प्रतिफल पनि फेरि अक्खा छ है फेरि। याद गर्नुहोस्, भाकल गर्छ भने त्यसको प्रतिफल पनि फेरि हाम्रो जीवनमा डेन्जर आउँछ, होइन? तर भाकल पुरा गरेन भने त्यसको प्रतिफल पनि फेरि घट्दै आउँछ, होइन? त्यही कारण जब हाम्रो जीवनमा हामीले धेरै भाकल, मैले त धेरै गरेको छु है, मैले धेरै गर्छु, मैले धेरै गर्छु, म त हात उठाएर भन्छु, मैले धेरै भाकल गरेको छु प्रभुसँग। कति ठाउँमा म चुकेको छु, कति ठाउँमा मैले पुरा गरेको छु। तपाईँहरूले गर्नुभएको छैन, तपाईँहरूलाई आफ्नो काम हो। तर म तपाईँहरूलाई के उत्साह दिन्छु, म स्वयंलाई पनि हो, जब हामी भाकल गर्छौँ त्यो भाकल पुरा गर्नेतिर हामी लागौँ। आमेन। अनि हामी अब्राहम जस्तो हुने प्रयास गरौँ, जसले आफ्नो भाकल पुरा गरे। आमेन। आमेन। नोआ जस्तो हुने प्रयास गरौँ। आमेन।